सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अहिले हामी नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा प्रवेश गर्दैछौँ। नेपाल सरकारले 2020लाई 2020लाई पर्यटन वर्ष घोषणा गरेसँगै हामी स्थानीय रूपमा रहेका विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूको मोरङमा रहेको मोरङको सुन्दरहैँचा वडा नम्बर 5 मा रहेको यो नयाँ वृन्दावन गौशालाको बारेमा यहाँहरूलाई केही जानकारी गराउन खोज्दैछौँ। पूर्व पश्चिम राजमार्गबाट 1.5 किलोमिटर उत्तरमा रहेको यस नयाँ वृन्दावन गौशाला हजुरहरूले देख्न सक्नुहुन्छ। नयाँ वृन्दावन गौशाला तकरिबन 7 बिघा जमिनमा फैलिएको धार्मिक पर्यटकीय स्थल हो। हजुरहरू यहाँ आउने बित्तिकै सबैभन्दा पहिला हजुरहरूले देख्न पाउनुहुनेछ प्रवेशद्वारमै गणेशको प्रतिमा स्थापना गरिएको छ, गणेश मन्दिर छ, साथै शिवालय मन्दिर साथमै स्थापना गरिएको छ। र यहाँबाट हजुरहरू अगाडि बढ्नुहुन्छ। अगाडि बढ्ने बित्तिकै देख्नुहुन्छ दाहिनेपट्टि बृहद राधाकृष्ण मन्दिर जुन गुम्बज शैलीमा निर्माण भएको यहाँहरूले देख्न सक्नुहुनेछ। अगाडिको भाग लगभग निकै सङ्ख्याको मात्रामा गाडी पार्किङको लागि उपयुक्त स्थान हजुरहरूले देख्न पाउनुहुनेछ। हजुरहरूको यात्रा अलिकति अगाडि बढिसकेपछि हजुरहरू अहिले वृन्दावनको मध्य भागमा हुनुहुन्छ। देख्नुहुन्छ बीच भागबाट देब्रेपट्टि दुर्गा मन्दिर स्थापना गरिएको छ र ठिक अगाडिपट्टि एउटा म्युजिकल फाउन्टेन पार्क निर्माण गर्ने अभियानमा छौँ हामीहरू, जो हजुरहरूले देख्न सक्नुहुनेछ दृश्यमा। र त्यसको ठिक पश्चिमपट्टि सुन्दरहैँचा नगरपालिकाको गौरवको योजना अन्तर्गत निर्माण हुँदै गरेको विश्वको अग्लो गाईको प्रतिमा को निर्माणाधीन अवस्थामा छ। हामी यही 2020 भित्र नै यसलाई निर्माण सम्पन्न गर्ने अभियानमा लागेको छौँ। र त्यहाँबाट अलिकति अगाडि बढ्ने बित्तिकै हजुरहरूले दाहिनेपट्टि देख्न सक्नुहुनेछ, यहाँ सर्वधर्मलाई हामीले समेट्ने प्रयास गरेका छौँ। कबीर धर्म मान्ने कबीरपन्थीहरूका लागि कबीर मूर्तिलाई स्थापना गरेका छौँ। त्यहाँबाट अलिकति अगाडि गइसकेपछि हजुरहरूले बुद्धको प्रतिमा देख्न सक्नुहुनेछ र त्यसको ठिक उत्तर पूर्वको भागमा हजुरहरूले एउटा लामो भवन देख्न सक्नुहुनेछ। त्यो वृद्धाश्रम अनि गुरुकुलमा रहने भाइ बहिनीहरूको लागि संस्कृत शिक्षा अध्ययनको लागि र त्यसको ठिक पूर्व भागमा हजुरहरूले पाथिभरा देवीको मन्दिर देख्न सक्नुहुनेछ। र हामी वृन्दावनको ठिक राधाकृष्ण मन्दिरको उत्तर भागमा छौँ, जहाँ 2069 सालमा कोटिहोम सम्पन्न गरेका थियौँ। त्यो कोटिहोम सम्पन्न गरेको स्थानलाई अहिले हामीले ऋषि पार्कको रूपमा, गोत्रीय ऋषि पार्कको रूपमा चाहिँ त्यसलाई विकास गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ त्यहाँ अगाडिपट्टि शाण्डिल्य ऋषिको ऋषि प्रतिमा राख्नको लागि हामीले बनाएका छौँ। त्यसपछि कौडिन्य, त्यसपछि उपमन्यु, त्यसपछि धनञ्जय, त्यसपछि घृतकुशी गोत्रका ऋषि प्रतिमाहरू राख्नको लागि के संरचनाहरू तयार भइसकेका छन्। यो अगाडि भाग हजुरहरूले पार्कको रूपमा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ बाहिरबाट आउने यात्रुहरूलाई, तीर्थयात्रीहरूलाई र मनोरञ्जन आदिका लागि, पारिवारिक रूपमा पिकनिक आउनेहरूका लागि शाकाहारी पिकनिकका लागि चाहिँ उपयुक्त स्पोट हामीले छनौट गरेका छौँ। यहाँ हजुरहरू मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने शाकाहार गर्ने व्यक्तित्वहरूले चाहिँ यहाँ पिकनिक आउन पनि सक्नुहुनेछ। यहाँ बन्दै गरे यो वृद्धगङ्गामा बन्दै गरेको हजुरहरूले पुलको दृश्य देख्नु भएको छ। यो चाहिँ हामीले इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्छ यो भूभाग। र यो इटहरीसँग जोड्नका लागि सहज होस्, उताका तीर्थयात्रुहरूलाई, उताका महानुभावहरूलाई यता आउनको लागि सहजीकरण होस् भनेर हामी पुलको निर्माणको चरणमा छौँ। र यहाँ देख्नु भएको छ घाट निर्माण भएको छ। यो चाहिँ आरती गर्नको लागि हामीले घाट निर्माण गरिएको हो। अहिले हामी वास्तविक नयाँ वृन्दावनको गौशालाभित्र छौँ। यहाँ चाहिँ अहिले केही बाहिर छन्, केही यहाँभित्र छन्। यो 40वटा गाई अट्ने भवन छ। अहिले हामीसँग 22वटा गाई यहाँ हामीले संरक्षण गरेर राखेका छौँ। सबैले दान दिनुभएका वृद्ध गाईहरूलाई चाहिँ हामीले यहाँ संरक्षण गरेर राखेका छौँ। कोही त्यस्तो गाई प्रेमी, गौ प्रेमी हजुरहरू हुनुहुन्छ भने मेरो आवाज सुनिरहनु भएको छ भने हजुरहरूले चोकर, दाना पानी केही सेवा पनि गर्न सक्नुहुन्छ। अहिले हामी यो संस्था निर्माणको चरणमा छौँ, निर्माणाधीन अवस्थामा छ। हजुरहरूले यहाँका श्रव्य दृश्यहरूलाई देखेर सुनेर पनि त्यो चिज अनुभव गर्नुभएको छ। यो विशुद्ध दानदातव्यबाट बन्दै गरेको, निर्माण हुँदै गरेको संस्था भएको कारणले गर्दा भिजिट वर्ष 2020लाई सफल पार्नको लागि यहाँहरूको यस क्षेत्रमा आगमनका लागि स्वागत गर्दै यहाँहरूको मन, यहाँहरूको मस्तिष्कले यो संस्थालाई सधैँ माया गरोस् भन्ने पनि हामीले चाहना राखेका छौँ।